3 महिना अवधिपछि के हुन्छ भन्ने कुराले हामीलाई पिरलो।
नगरवासीलाई गुणस्तरीय सर्वसुलभ बिमा सञ्जालमा आबद्ध नगर अस्पतालको आवश्यकता तीव्र महसुस। विक्रम श्रेष्ठले के भन्नुभयो भने हाम्रो धरान अस्पताल पहिलेदेखि नै थियो, दाताहरूले दिएर निर्माण भएको अस्पताल, त्यसकारणले धरान अस्पताल स्थापना हुनुपर्छ भन्ने कुरामा दुई मतै छैन। म भिसी भएर आएँ भने तपाईँहरू ढुक्क पर्नुहोस्, धरान अस्पताल चल्छ। डाक्टर विक्रम श्रेष्ठको वर्ड, डाक्टर सञ्जीव शर्माको वर्ड, त्यहाँ नगर अस्पताल हुनु नगरवासीको लागि हितमा छ, नगरवासीको पहुँचका लागि हितमा छ। बीपीकै एक्सटेन्सन हस्पिटलको रूपमा पनि हामी चलाइदिन सक्छौँ। नगरपालिकाले नगर अस्पतालको खर्च धान्न सक्दैन, हामी नै एक्सटेन्सन हस्पिटल पनि चलाउन सक्छौँ उहाँले दिएको वर्ड। त्यसकारणले दुवै उहाँहरू पाँचजना हुनुहुन्छ र छैटौँ व्यक्ति म स्वयं छु र म यहाँहरूको अगाडि बोलिरहेको छु। त्यसै गरी हामी धरान अस्पतालको जुन इतिहास छ, 1992बाट जनताले सुरु गरे, 7 सालबाट सरकारी हैसियत प्राप्त भयो, 50 सालबाट यसको अस्तित्व समाप्त भयो। यो हाम्रो अभियान बीपीकेएचएससँगको बैरभाव होइन। हाम्रो अभियानको लडाइँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग होइन, हाम्रो लडाइँ सरकारको अदूरदर्शी निर्णयका विरुद्ध हो। सरकारले यस्तो निर्णय गर्यो जुन निर्णयबाट हामी बिमा सेवाबाट वञ्चित भयौँ, जुन निर्णयका कारण हामीले सरकारी स्वास्थ्य सुविधा लिनबाट हामी वञ्चित भयौँ, जुन निर्णयबाट जनताले दान गरेको जमिन समेत 2074 साल मङ्सिर 11 गते 1 बिघा 4 कट्ठा 13 धुर जमिन जो धरान अस्पतालको नाममा थियो, स्वास्थ्य मन्त्रालयले त्यो नाम त्यो पनि सुनसरी मालपोत कार्यालयबाट हामीले प्रतिलिपि मागे अनुसार त्यो 2074 साल मङ्सिर 11 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा नामसारी भएको देखिन्छ। यसरी जनताले दान दिएको, अस्पतालका लागि दान दिएको जमिन पनि बीपीकेएचएसको नाममा सुम्पिएको छ सरकारले। बीपीकेएचएसमा पहिले नै 265 बिघा जग्गा छँदैछ, धरान अस्पतालको जग्गा पनि बीपीकेएचएसको नाममा गयो। हामीलाई त्यो जग्गा गएकोमा आपत्ति होइन, हामीलाई आपत्ति जनताले पाइरहेको सुविधा, स्वास्थ्यसँग सम्बन्धित सुविधा, बिमासँग सम्बन्धित जुन सुविधा छ त्यो सुविधा अपहरण भएकोमा हामीलाई चिन्ता लागेको छ र त्यस कारणले गर्दा हामी यो अभियान सुरु गर्न बाध्य भयौँ। र वडाहरूमा गएर वडा स्तरका समितिहरू निर्माण गरेका छौँ। नागरिकहरूसँग प्रस्ताव पनि गर्न चाहन्छु कि आज एउटा मूल समिति निर्माण गरेर जाउँ र हाम्रो आवाजलाई सशक्त बनाउँदै जसरी क्याबिनेटको निर्णयबाट त्यो सरकारी अस्पतालको जमिन बीबीकेएचएसमा गयो, त्यसै गरी क्याबिनेटको निर्णयबाट जसरी धरान अस्पताल क्षेत्रीय अस्पतालमा गाभियो, त्यसै गरी स्वास्थ्य मन्त्रालयको निर्णयबाट क्षेत्रीय अस्पताल विराटनगरमा गाभियो। अब हामीलाई धरान नगर अस्पताल चाहियो, धरानमै अस्पताल चाहियो भन्ने निर्णयमा दबाब दिनका लागि यहाँलाई एकजुट हुन र मूल समितिमा आबद्ध हुन समेत म आह्वान गर्न चाहन्छु। आजको यस सभामा आउनुहुने सम्पूर्ण लब्ध प्रतिष्ठित महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, प्रतिष्ठित महानुभावहरू, सभासदहरू, प्रदेश प्रमुखज्यू, सबैलाई स्वागत गर्दिन म यस अभियानका अभियन्ता श्री महेश श्रेष्ठज्यूलाई म डायसमा निमन्त्रणा गर्दछु।
धन्यवाद छ प्राध्यापक डाक्टर राजेन्द्र शर्माजी। यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, जनप्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार, ज्वजलपा। हामीलाई धरान अस्पताल चाहियो भन्ने सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ र आजको यो अन्तर्क्रिया कार्यक्रममा सहभागी भइरहेका छौँ। र मूलत हामी म धराने, हामी धराने र हाम्रो धरान भन्ने सन्दर्भबाट हामी प्रेरित भएको कुरो, त्यो भावनाबाट उत्प्रेरित भएको कुरो यहाँहरूलाई म राख्न चाहन्छु। हामीले म धराने, हामी धराने र हाम्रो धरान भनिरहँदा धराने हुनुको अर्थ बोकिरहँदा धरानको समस्या पनि त हाम्रो हो। धरानको समस्या हाम्रो हो भने त्यो समस्याको निकास खोज्ने, समाधान खोज्ने जिम्मेवारी पनि त हाम्रो हो भन्ने भावनाबाट हामी प्रेरित भयौँ र त्यो भावना अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ भइसके पछाडि हामी अहिले तत्कालका निम्ति केही देखिएका अभियन्ताहरूबाट यो अभियानलाई अगाडि बढाउन हामीले चाह्यौँ र यसका निम्ति हाम्रा जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्य, पिओलका साथीहरू र जनसमुदायहरूबाट साथ समर्थन पाए पछाडि हामी केही कदम अगाडि बढ्ने जमर्को गरेका छौँ। हामी तपाईँहरूलाई के अवगत गराउन चाहन्छौँ भने धरान अस्पतालको इतिहास हाम्रो भर्खरै राजेन्द्र सरले राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। स्वास्थ्य बिमा सेवा ऐन अन्तर्गतबाट जब हरेक स्थानीय निकायमा 753वटा निकायमा आफ्नै आधारभूत स्वास्थ्य केन्द्र हुनुपर्ने, नगर अस्पताल, पालिका अस्पतालहरू हुनुपर्ने भन्ने सर्कुलर भइसके पछाडि 2080 साल माघ 5 गतेको सर्कुलर निर्देशन जारी भए पछाडि विभिन्न स्वास्थ्य केन्द्र, विभिन्न महानगरपालिका, उपमहानगरपालिका, पालिकाहरू लगायतले आफ्नो अस्पतालहरू तयार गर्ने क्रममा लगभग धेरैले तयार पारेको र पछिल्लो क्रममा प्रथम सेवा बिन्दुको रूपमा नरहेका स्थानहरूमा भने वीरगञ्ज, मोरङ, धरान, दाङ, नेपालगञ्ज लगायतका करिबन पोखरा, तनहुँ लगायतका करिबन 13वटा ठाउँमा मात्रै रहेनछ। 753वटा पालिकाहरू रहेको ठाउँमा 13वटा मात्रै ठाउँमा नरहेको र त्यहाँनिरका पछिल्लो क्रममा 3 महिनाभित्रमा त्यो ठाउँहरूमा पनि नगर अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र हुनुपर्छ भन्ने सर्कुलर भएको कुरो हामीले पाइरहेका छौँ, जसको कारणले गर्दाखेरि अहिले हामी बीपी प्रतिष्ठानबाटै प्रथम सेवा बिन्दुको रूपमा उपचार पाउने थलोको रूपमा 3 महिनाको लागि पाइरहेको अवस्था छ। त्यो 3 महिना अवधिपछि के हुन्छ भन्ने कुराले हामीलाई पिरलो। 3 महिनापछि अघि हाम्रो राजेन्द्र सरले भन्नुभयो जस्तै हामीले शुल्क पनि तिर्यौँ, त्यहाँको समस्या पनि झेल्यौँ र पनि बीपी प्रतिष्ठानमै हामी अर्को धरान अस्पताल नखोजिकन सेवा लिन निरन्तर गइरह्यौँ। त्यहाँनिर बिमा सेवाकै सन्दर्भमा पनि धेरै समस्याहरू आइरह्यो, औषधि कहिले पाइएन र पनि बीपी प्रतिष्ठानमा जान छाडिएन। जब त्यो पनि नहुने अवस्था, नरहने अवस्था भएपछि हामीलाई समस्या भयो र 3 महिना एक्सटेन्सन गरिएको त्यो समयले हामीलाई धान्ने अवस्था भोलिको दिनमा हुन्छ कि हुँदैन भन्ने पिरलो उत्तिकै रह्यो। हामी स्वास्थ्य बिमामा आबद्धहरू लगभग 1,78,000 रहेछौँ। 1,78,000 धरानेहरूको स्वास्थ्य बिमा सेवाको सवालको कुराहरूमा हाम्रा धरानका स्थानीय सरकार, हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार कतिको गम्भीर छ भन्ने सवालको कुराहरूमा कति गम्भीरताका साथ हेरिरहेको छ अथवा समाधान खोजिरहेको छ भन्ने सन्दर्भमा हामीले निहाल्दाखेरि अघि हाम्रो सरले भनिसक्नुभयो कि हाम्रो माननीयज्यूले प्रयास गरेका कुराहरूलाई पनि मूर्त रूपमा अगाडि बढाउनको निम्ति समस्या झेल्नु परेको अवस्था रह्यो। त्यति मात्रै होइन, कार्यपालिकाको बैठकले 2081 साल फागुन 27 गते के निर्णय गर्यो भने धरान अस्पतालको नाममा रहेको जमिन जुन बीपी प्रतिष्ठानमा सरेर गयो 2074 साल 8 महिना 11 गते, त्यसलाई फिर्ता गराउने र त्यही ठाउँमा नगर अस्पताल सञ्चालन गर्ने भनेर निर्णय गर्यो र त्यो अस्पताल सञ्चालन गर्नको निम्ति नगर प्रमुख हर्कराज राई साम्पाङको नेतृत्वमा संयोजकतामा समिति गठन गर्यो। तर फागुन 27 देखि यता आइरहेको अवस्थामा फागुन 27बाट असारसम्म आइपुग्दाखेरि लगभग 4 महिनाभित्रमा अस्पताल बनाउने सन्दर्भमा केही चर्चा परिचर्चा भएको हामीले पाएनौँ। भर्खरै पनि सबैतिरबाट नगर अस्पताल अथवा धरानमा अस्पताल हुनुपर्छ भन्ने जवाब आइसके पछाडि धरान उपमहानगरपालिकाले लगभग 2 करोड बजेट छुट्याएर अस्पताल बनाउने योजना सोच बनाइरहेको कुरा बाहिर आएको छ। हामीलाई अचम्म लागेको के छ भने नगर अस्पताल अथवा धरानका जनताका लागि बनाइने अस्पताल मेयरको भिजन होइन, उपमेयरको भिजन होइन, अध्यक्ष वार्ड अध्यक्षहरूको सोच विचारका कुरा होइन, यो त धरानी जनताको आवश्यकता हो। धरानी जनताको आवश्यकतालाई उहाँहरूले सपनामा देखेका कुराहरू लागू गर्ने सोच बनाए जस्तो कुरोहरू होइन। यसका निम्ति गम्भीरतापूर्वक लाग्नुपर्छ। यसका निम्ति चाहिने संसाधनहरू के के हो त्यसका निम्ति डिपिआर तयार गर्नुपर्ने हुन्छ र त्योसँग सरोकार राख्ने पक्षहरूसँग सरसल्लाह, छलफल, साथ सहयोग जुटाउने अवस्थाहरूको बारेमा कुराकानी गर्नुपर्ने हुन्छ। तर त्यसो नगरिकन मेयरलाई लाग्यो, उपमेयरलाई लाग्यो, मेरो तर्फबाट यति करोडको बजेट दिन्छु अथवा यति अनुदान दिन्छु भने जस्तो जुन व्यवहार भइरहेको छ त्यसले धराने जनताहरूप्रति, धरानप्रति गम्भीरतापूर्वक उहाँहरूले ध्यान दिइरहनु भएको छैन भन्ने हाम्रो बुझाइ हो। एउटा नगरमा भर्खरै 2022 सालमा, सन् 2022 सालमा धनगढीमा एउटा नगर अस्पताल बनेको छ। त्यो नगर अस्पताल बन्नको निम्ति 22 करोडको लगानी भएको छ। भौतिक संसाधन र त्यसका चाहिने अन्य उपकरणहरू सहितको त्यो अस्पताल बनाउँदा 22 करोड लगानी भएको छ। 2 करोड दिने यो हाम्रो उपमहानगरपालिकाले कति गम्भीर छ, कति व्यवस्था गरिरहेको छ भन्ने कुरो यसबाट छर्लङ्ग हुन्छ। र यी कुराहरूले गर्दाखेरि हामीले तपाईँहरूको माझमा तल्लो जनस्तरबाटै यो सवाललाई उठाउनु पर्छ र यो सवाललाई अब हिजोको दिनमा जस्तो उनीहरूले खेलाँची गर्ने, धराने जनताको हितमा व्यवस्था गर्ने, मनपरी गर्ने खालको कुराहरूलाई अङ्कुश लगाउनु पर्छ भन्ने कुराहरू मात्रै नभएर अब धरानका जनताहरूका निम्ति धरान अस्पताल अपरिहार्य भइसकेको छ। हिजोको इतिहासका क्रमलाई कोट्याएर हेर्दा पनि 100 वर्ष पुग्न लागिरहेको धरानको अस्पताल स्थापनाका कुराहरूलाई अब निरन्तरता अस्पतालको सेवाबाट सुरु गर्नुपर्छ र यसका निम्ति जनस्तरबाट दबाब मात्रै होइन, जनस्तरबाट पहल पनि गर्नुपर्छ भन्ने सोचबाट हामी अगाडि आइरहेका छौँ। र त्यस अर्थमा हामीले वार्ड वार्डमा गएर पहल समितिहरू गठन गऱ्यौँ, जुन क्रममा पहल समिति गठन गर्ने क्रममा लगभग अहिले हामीले 12वटा वार्डमा पहल समिति गठन गरिसकेका छौँ र यो क्रम हाम्रो जारी रहने कुरा पनि यहाँलाई जानकारी गराउँदै यो नगर अस्पताल हुँदाखेरि फाइदा र नहुँदाखेरिको बेफाइदा भन्ने सवालको कुराहरूमा पनि अघि कुरा राखिसक्नु भएको छ। र यो सन्दर्भका कुराहरू जोड्दाखेरि हामीले के पाइरहेका छौँ भने नगर अस्पताल अथवा धरानका निम्ति अस्पताल बनाउनको निम्ति सबै पक्षहरू, सबै तह तबकाका जनसमुदायहरू कम तयार हुनुहुन्छ। काठमाडौँमा रहेका धरानीहरू, धरान बाहिर, नेपाल बाहिर रहेका धरानीहरू पनि साथ सहयोग गर्न तयार हुनुहुन्छ। आजै मात्रै पनि काठमाडौँमा रहेका धरानी साथीहरूले यही सन्दर्भमा पत्रकार सम्मेलन गरेर आफ्नो साथ, समर्थन, सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै हुनुहुन्छ। र यो आवाज धरानमा मात्रै सीमित छैन, अब यो आवाज काठमाडौँमा हुँदै देश बाहिर समेत पनि उठिरहेको अवस्थाहरू छ। र धरानमा अस्पताल निर्माण गर्ने सन्दर्भका कुराहरूले हामी सबैलाई छोएको छ भन्ने हामीलाई लागेको छ। र यसो हुँदाखेरि धरान अस्पताल स्थापना गर्ने सवालको कुराहरूमा हामी तपाईँहरू एकताबद्ध हुन सक्छौँ, एक ठाउँमा उभिन सक्छौँ भने अब धरान अस्पताल निर्माण गर्ने सवालको कुराहरूमा हामीले हाम्रा जनप्रतिनिधिहरूको अथवा स्थानीय सरकारको मुख ताक्ने कुराहरू मात्रै होइन, अब हामी आफै अगाडि प्रदेश सरकार, सङ्घीय सरकार र कहाँ कहाँसम्म जानुपर्ने हो, हामी जानुपर्छ। र त्यसका निम्ति हाम्रा वडा अध्यक्षहरू, वार्डका सदस्यहरू, हाम्रा टिओलका साथीहरू र जनताहरू र समाजसेवी र पूर्व जनप्रतिनिधिहरू, वर्तमान जनप्रतिनिधिहरू सबैले साथ लिएर उहाँहरूको साथ सहयोगको साथमा हामी अगाडि बढ्ने हो भने धरान अस्पताल अब सम्भव छ भन्ने कुरा हामीलाई लागेको छ र त्यही सम्भव हुन सक्छ र त्यसका यो यो मोडालिटीबाट बनाउन सकिन्छ भन्ने सन्दर्भको आज हामीले अवधारणा-पत्र प्रस्तुत गर्दैछौँ। र त्यो अवधारणा पत्रमा यहाँहरूको छलफल, बहस र त्यस पछाडिको निर्णयलाई हामी अगाडि बढाउने छौँ र यसका निम्ति यहाँको हरेक कोणबाट हरेक हिसाबले साथ सहयोग रहोस् भन्ने हाम्रो आग्रह गर्दै म यहाँहरू यो बिहानको समयलाई जुन हामीले आमन्त्रण गऱ्यौँ, यहाँको बिहानको नित्य कर्मको समयलाई पनि अवरोध पुर्याएर जुन हामीले आजको कार्यक्रमको आयोजना गरिरहेका छौँ, यसका निम्ति हामी क्षमा प्रार्थी हुँदै यहाँहरू उपस्थित हुनुभएकोमा यो अहिले हामीलाई यो हल सानो भइरहेको छ, हामीले ठुलो हलमा गर्नुपर्छ कि भनेर हामीले सोचेका थियौँ, तर यो अर्को चरणमा पनि त आवश्यक हुन्छ। हामीले यो हामीलाई लागेका कुराहरू, हामीले गरेका कामका कुराहरू बारेमा चर्चा गर्नको निम्ति र धरान अस्पताल स्थापना नभएसम्म पनि त हामीले अभियान चलाइरहनु पर्ने हुन्छ भन्ने कुरालाई मनन गरेर अहिले हामीले यो सानो हलमा यो अन्तर्क्रिया विशेष गरेर सहज ढङ्गले होस् भन्ने हिसाबले हामीले आयोजना गरेका हौँ र यहाँहरू आइदिनु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै र यहाँ जनप्रतिनिधिज्यूहरू, पूर्व मेयरज्यूहरू, पूर्व सांसदज्यूहरू, सभासदज्यूहरू र त्यसै गरी विभिन्न तह तबकाका महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू पनि आइसक्नु भएको छ। म उहाँहरूलाई स्वागत गर्दै म आफ्नो भनाइ अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र पनि त्यहाँ सरकारी अस्पतालमा उत्तिकै भिड छ। सरकारी अस्पताल त्यहाँ पनि चलिरहेछ। सरकारी अस्पताल सरकारी सेवाका लागि हो, सरकारी अस्पताल जनताको सुविधाको लागि हो, सरकारी अस्पताल आम नागरिक र गरिब जनताको सेवाको लागि हो। त्यस कारणले गर्दा सरकारी अस्पताल आवश्यक छ। हामी सरकारी अस्पताल विहीन कार्यपालिका हौँ। यो विहीन कार्यपालिकाको विहीनताको अवस्थालाई चिर्दै 753 स्थानीय निकायमा चाहिने स्वास्थ्य सुविधासँग सम्बन्धित यो मागलाई हामीले बुलन्द बनाएर लानुपर्छ। यसका लागि हामीले अवधारणा-पत्र एउटा तयार गरेका छौँ। यो अवधारणा-पत्र वाचन गर्ने अनुमति माग्दछु। धरान नगर अस्पतालको आवश्यकता र स्थापनाका दुई विधि अवधारणा-पत्र। धरान नगरपालिका ऐतिहासिक, भौगोलिक र सामाजिक दृष्टिकोणले पूर्वी नेपालको एक महत्त्वपूर्ण नगरी, कोशी प्रदेशको प्रमुख सहरी केन्द्र, जसको जनसङ्ख्या करिब 2 लाख पुगेको छ। यो सहर लामो समयदेखि शिक्षा, स्वास्थ्य, पर्यटन र प्रशासनिक केन्द्रका रूपमा समेत स्थापित हुँदै आएको छ। धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो उच्च स्तरीय शिक्षण अस्पतालको अवस्थितिले परिचित भएको त छँदैछ। देशकै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा ठूलो तथा प्रतिष्ठित स्वास्थ्य संस्था हो। यद्यपि यो शिक्षण अस्पतालका रूपमा सञ्चालित भएकाले यसका सेवा संरचना, शुल्क र प्राथमिकता सर्वसाधारण जनताको आवश्यकता अनुकूल हुन नसकेको अवस्था पनि छ। सर्वसाधारणका लागि सरल, सुलभ सामुदायिक स्वास्थ्य सेवाको उपलब्धता सन्तोषजनक छैन। स्वास्थ्य बिमा सेवा सञ्चालन भए पनि यसमा विशेषज्ञता सेवा, सरलता र सर्वसाधारणको पहुँचमा सीमितता छ। पूर्वी नेपालको पहाड र तराई बीचको लाखौं जनताको सेवा स्थल समेत बनेको यो सहरले विगतदेखि नै स्वास्थ्य सेवामा अग्रसरता देखाउँदै आएको भए पनि सर्वसाधारणको पहुँचमा पर्नु, सर्वसुलभ बिमा अनुकूल र नगर स्तरको अस्पतालको धरानमा अझै नगरवासीलाई गुणस्तरीय सेवाको अभावको अवस्था छँदैछ। यहाँको जनसङ्ख्या वृद्धि, बृहत सहरीकरण, बढ्दो स्वास्थ्य आवश्यकता र सामाजिक समावेशीकरणको अपेक्षाले नगरवासीलाई गुणस्तरीय सर्वसुलभ बिमा सञ्जालमा आबद्ध नगर अस्पतालको आवश्यकता तीव्र महसुस भइरहेको छ। एक सर्वसुलभ स्वास्थ्य बिमा सहित समाहित नगर अस्पतालको आवश्यकताले अब नगरवासीका जीवनस्तर, सामाजिक सुरक्षा र मानव अधिकारसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। त्यसैले एक नगर स्तरको अस्पतालको स्थापना आवश्यकता अब नीतिगत रूपमा मात्र होइन, सामाजिक न्यायको दृष्टिकोणले पनि अपरिहार्य बनिसकेको छ। त्यसका लागि हामीले लामो हाम्रो गुमेको धरान अस्पतालको पुनः स्थापना अब अपरिहार्य ठानेका छौँ। आवश्यकताको विश्लेषण। जनसङ्ख्या वृद्धि। 2078को जनगणना अनुसार धरानको जनसङ्ख्या 1.73 लाख, 1,73,000 नाघिसकेको छ। वार्षिक वृद्धि दर पनि उच्च छ। विपन्न तथा मध्यम वर्ग धरान नगरमा 40% भन्दा बढी घर परिवार छन् जसलाई निजी वा प्रतिष्ठान स्तरको उपचार खर्चिलो छ। त्यसैले एउटै शिक्षण अस्पतालले सबै जनताको दैनिक उपचार आवश्यकताहरू पुरा गर्न कठिन भइरहेको छ। स्वास्थ्य बिमाको चुनौती। बीबीकेएचएसमा बिमा सेवा सञ्चालन भए पनि जटिल प्रक्रिया, सेवामा ढिलाइ र विशेषज्ञ डाक्टरसम्मको पहुँचमा कठिनाई, सीमितता वा अन्य प्रशासनिक अवरोधहरू देखिने गरेका छन्। सहरीकरण र औद्योगिकरण, सहरी जीवनशैली, ट्राफिक दुर्घटना, वातावरणीय प्रदूषण, जीवनशैली सम्बन्धी रोगहरू, नसर्ने रोगहरू, एनसिडिजको तीव्र वृद्धि आदि। सर्वसुलभ आकस्मिक सेवा नहुनु, मातृ शिशु सेवा कमजोर, अपाङ्गता र वृद्ध जनमैत्री सेवाको अभाव हुनु। विशेष गरी विपन्न वर्ग, वृद्ध वृद्धा, सुत्केरी, अपाङ्गता भएका व्यक्ति आदिको लागि सहज र सुलभ स्वास्थ्य सेवा आवश्यक छ। नगर अस्पताल आवश्यकताको औचित्य। सामाजिक पक्ष। आर्थिक रूपमा कमजोर र मध्यम वर्गलाई उपचारमा ठूलो खर्च लाग्ने समस्याको समाधान। बिमा प्रणाली प्रभावकारी नहुँदा नागरिकहरू निजी क्लिनिक जान र चित्त बुझाएर बस्न बाध्य। आपतकालीन दुर्घटना, मातृ शिशु अवस्था र गैर संक्रामक रोगहरूको उपचारको अभाव। नीतिगत पक्ष। नेपाल सरकारको सबैका लागि स्वास्थ्य सेवा नीतिलाई स्थानीय स्तरमा कार्यान्वयन गर्ने माध्यम। हामीसँग यो अवधारणा पत्रको सीमितताको कारणले हामी प्रत्येक नागरिकको हातमा यो पुर्याउन सकेनौँ, यसका लागि क्षमा चाहन्छौँ। स्थानीय सरकारको संवैधानिक अधिकार अन्तर्गत सामुदायिक स्वास्थ्य सेवाको जिम्मेवारी निर्वाह, धरानबाट गुमेको सरकारी अस्पतालको पुनर्स्थापना। स्थानीय सरकारले बजेट निर्माण, सेवा व्यवस्था, अनुगमन र नागरिक सहभागिता समेटेर स्वास्थ्य सेवा दिन सक्ने हैसियत राख्नुपर्दछ। स्थापनाका सम्भावित दुई विधिहरू। सङ्घीय सरकारी अस्पतालका रूपमा स्थापना, सङ्घीय स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 शैय्याको अस्पतालको स्थापना, पहिलेको धरान अस्पताल सञ्चालन भएसरह पूर्ण रूपमा केन्द्र सरकारद्वारा सञ्चालित। ख, स्थानीय सरकारको नगर अस्पतालको रूपमा स्थापना, पूर्ण रूपमा महानगरपालिका उपमहानगरपालिका अन्तर्गत सञ्चालन हुने नगर अस्पताल, स्थानीय स्वास्थ्य नीति र बजेटमा आधारित प्राथमिक, आकस्मिक तथा प्रसुति सेवा, नियमित ओपिडी सेवा र बिमा सेवा केन्द्र सहित। नम्बर 5, स्वास्थ्य बिमा सेवासँगको सम्बन्ध। दुईटै मोडेलमा स्वास्थ्य बिमा लागू गरिनु अनिवार्य छ। बिमा सेवा सफल बनाउने उपायहरू: बिमा दर्ता नवीकरण सहज बनाउन र सेवा प्रमाणीकरण प्रणाली लागू गर्न वान स्टप हेल्प डेस्कको व्यवस्था, सबै सेवा बिमाभित्र ल्याउने नीति, अनलाइन प्रणालीबाट बिमा कार्ड प्रमाणीकरण र उपचार विवरण उपलब्ध हुने, दर्ता प्रणाली, बिमा डेस्क, हेल्प डेस्क स्थापना गरी तत्काल दर्ता नवीकरण, सेवा प्रमाणीकरण प्रणाली लागू गर्ने, अनलाइन र मोबाइल एपद्वारा सेवा प्रवाह गर्ने, सेवा प्याकेज मातृ शिशु, एनसिडिज, आकस्मिक सेवा, मानसिक स्वास्थ्य, वृद्धजन सेवा अनिवार्य रूपमा समावेश, जनचेतना बिमा सम्बन्धी साप्ताहिक जनचेतना कार्यक्रम, टोल स्तरीय अभियान, अनुगमन, नगर स्तरमा बिमा कार्यान्वयन समिति गठन गरी त्रैमासिक मूल्याङ्कन। निष्कर्ष र सिफारिसहरू। धरान नगरका लागि स्वास्थ्य पहुँच, सामाजिक न्याय र आर्थिक सुरक्षा सुनिश्चित गर्न नगर अस्पतालको स्थापना अनिवार्य छ। तत्काल सम्भव मोडेलका रूपमा स्थानीय सरकार सञ्चालनमा आधारित नगर अस्पताल स्थापना गरिनुपर्दछ, जसमा बीपी प्रतिष्ठान वा सङ्घीय सरकारसँग आवश्यकता अनुसार रणनीतिक साझेदारी गर्ने। बिमा सेवा कार्यान्वयन, बिमा बिना अस्पताल सञ्चालनको दिगोपनको सुनिश्चित हुँदैन, त्यसैले स्वास्थ्य बिमा प्रणालीलाई सेवा केन्द्रको मुटुको रूपमा लागू गर्नुपर्दछ। नगर अस्पताल धरान मात्र नभई पूर्वी नेपालको उदाहरणीय स्थानीय स्वास्थ्य मोडेल बन्न सक्दछ। निर्णयार्थ निष्कर्ष। धरान उपमहानगरपालिकाको वर्तमान स्वास्थ्य आवश्यकता, जनसङ्ख्या चाप, सहरी गरिबी र स्वास्थ्य बिमाको असमान पहुँचलाई ध्यानमा राखी नगर अस्पतालको स्थापना अब विकल्प होइन, अनिवार्य विषय बनिसकेको छ। प्रस्तावित दुई मोडेलहरूमध्ये धरान उपमहानगरपालिकाको सामाजिक, आर्थिक र स्वास्थ्य परिवेशको वस्तुनिष्ठ मूल्याङ्कन गर्दा नगरवासीका लागि शीघ्र, सुलभ, बिमा अनुकूल र गुणस्तरीय उपचार सेवा सुनिश्चित गर्न स्थानीय सरकारद्वारा सञ्चालन हुने गरी पुरानो धरान अस्पताल, जो एक सरकारी अस्पताल थियो, लाई बिउताउने गरी धरान नगर अस्पताल नै सबैभन्दा उपयुक्त मोडल हुन सक्छ, जसले भविष्यमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र सङ्घीय सरकारसँग समन्वय गर्दै सेवा विस्तार गर्न सक्दछ। धरान अस्पताल पुनर्स्थापना अभियान 2082। यो अवधारणा पत्रमा जम्मा दुईटा मोडेल प्रस्ताव गरिएको छ। त्यो दुईटा मोडेलमा पहिलो मोडेल हो नेपाल सरकारको पूर्ण स्वामित्वमा जसरी पहिले धरान अस्पताल थियो त्यसरी नै सरकारी अस्पतालको स्थापना। दोस्रो मोडेल हो यदि त्यस्तो हुँदैन भने स्थानीय निकाय अन्तर्गत 753वटा स्थानीय निकायसँग स्वास्थ्य केन्द्र चाहिन्छ र त्यो स्वास्थ्य केन्द्रको रूपमा धरान नगरपालिका उपमहानगरपालिकाद्वारा सञ्चालित नगर अस्पताल दोस्रो मोडेल हो। र यसै सन्दर्भमा यिनै दुईटा मोडेलका कुरालाई लिएर मैले अहिले भिसीका लागि प्रत्याशीहरू डाक्टर विक्रम श्रेष्ठ र डाक्टर सञ्जीव कुमार शर्मा, निमित्त भिसी पनि हुनुहुन्छ उहाँहरूसँग यही बारेमा छलफल गर्न मैले टेलिफोन वार्ता गरेको थिएँ। उहाँहरू दुईजना काठमाडौँ हुनुहुँदो रहेछ, टेलिफोन वार्ता गरेको थिएँ। डाक्टर विक्रम श्रेष्ठले के भन्नुभयो भने हाम्रो धरान अस्पताल पहिलेदेखि नै थियो, दाताहरूले दिएर निर्माण भएको अस्पताल, त्यस कारणले धरान अस्पताल स्थापना हुनुपर्छ भन्ने कुरामा दुई मतै छैन। म भिसी भएर आएँ भने तपाईँहरू ढुक्क पर्नुहोस्, धरान अस्पताल चल्छ। डाक्टर विक्रम श्रेष्ठको वर्ड, डाक्टर सञ्जीव शर्माको वर्ड, त्यहाँ नगर अस्पताल हुनु नगरवासीको लागि हितमा छ, नगरवासीको पहुँचका लागि हितमा छ। बीपीकै एक्सटेन्सन हस्पिटलको रूपमा पनि हामी चलाइदिन सक्छौँ। नगरपालिकाले नगर अस्पतालको खर्च धान्न सक्दैन, हामी नै एक्सटेन्सन हस्पिटल पनि चलाउन सक्छौँ, उहाँले दिएको वर्ड। त्यसकारणले दुवै भिसीका प्रत्याशीहरूले धरान अस्पताल हुनुपर्छ भन्ने कुरामा पोजिटिभ भ्यू राख्नुभएको छ। बीपीसँग हाम्रो वैरभाव हुँदै होइन, हामीलाई त हाम्रो आँगनमा अस्पताल चाहियो भन्ने कुरा मात्रै हो। शिवखेडाको प्रसङ्ग पनि अघि मैले भने। त्यसैले यो अवधारणा पत्रमा दुईटा मोडल प्रस्ताव गरिएको छ र तेस्रो विकल्पका रूपमा बीपीले एक्सटेन्सन गर्ने, एक्सटेन्सन हस्पिटल भनेर जुन प्रस्ताव गरेको छ र धरान नगरमा अस्पताल चाहिन्छ, हामी पनि सहयोग गर्न तयार छौँ भनेर जुन विक्रम डाक्टर साहबले भन्नुभएको छ, त्यो मोडल पनि हाम्रो लागि उपयुक्त हुन सक्छ भन्दै यो अवधारणा पत्र छलफलका लागि, बहसका लागि फ्लोर खुल्ला गर्नुभन्दा पहिला यसको टिपोटकर्ताको रूपमा म अभियन्ता ठाकुर प्रसाद कार्की, ठाकुर बहादुर कार्की र अभियन्ता टीका राईज्यूलाई यहाँ टिपोट कर्ताको रूपमा आएर बसिदिन पनि अनुरोध गर्दछु। र फ्लोर खुल्ला गर्नुभन्दा पहिला म हाम्रो बिचमा पूर्व नगर प्रमुख श्री तिलक राईज्यूको आगमन भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। र त्यसै गरी मैले अघि एकपल्ट भनिसकेको थिएँ, यहाँ हामीलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर थुप्रै पत्रकार महोदयहरू आउनुभएको छ। सबै पत्रकार बन्धुहरूलाई म पुनः एकपल्ट स्वागत गर्न चाहन्छु कार्यक्रममा।